नमस्कार, बिजनबारी प्रतिदिन च्यानलमा सबैलाई स्वागत जनाउँदै आजको अङ्कमा हामी नवज्योति सङ्घ लोवर सिरिसे बर्मे डाँडाको आयोजनामा महाशिवरात्रि पूजा साथै सांस्कृतिक कार्यक्रम लगायत सम्वर्धना कार्यक्रमको विविध झलकहरू लिएर प्रस्तुत भएका छौँ। कृपया गरेर यस्तै स्थानीय खबरहरूको निम्ति हाम्रो बिजनबारी प्रतिदिन च्यानल सब्सक्राइब गरिदिने हामी अनुरोध गर्दछौँ।
का प्रमुख अतिथि श्रद्धेय राजेन सुब्बाज्यू, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
विविध कार्यक्रमको झलक यस प्रकारले प्रस्तुत छ।
यस नृत्य प्रतियोगिता कार्यक्रममा आफ्नो उपस्थिति जनाइदिनु भएकोमा सर्वप्रथम त उहाँहरूलाई आयोजक कमिटीको पक्षबाट आइन्छ। सँगसँगै यस पावन अवसरको शुभ सन्ध्यामा यस नृत्य कार्यक्रमलाई मनोरञ्जनको साथमा ग्रहण गर्नुको निम्ति आउनुभएका वरिपरिका बडारेलाई आनन्द उठाउन हेतु आफ्नो बहुमूल्य समय दिएर यस पूजा स्थलमा उपस्थिति भएकोमा उहाँहरूलाई पनि सहृदय स्वागत जनाउँदैछु। सँगसँगै यस नवज्योति सङ्घ बर्मेडाँडाको सक्रियतामा एउटा धार्मिक कार्यक्रम अथवा एउटा पूजा आयोजना गरिएकोमा सम्पूर्ण नवज्योति सङ्घ बर्मेडाँडाका।
ताली। धन्यवाद। Thank you. धन्यवाद। यसरी उहाँलाई ससम्मान खदा अर्पण गरिदिन हुन म राजेश छेत्रीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
महाशिवरात्रि पर्व कार्यक्रममा उपस्थित हुनुभएका अतिथि, प्रमुख अतिथि श्रद्धेय राजन सुब्बा अनि अन्य अतिथिगण, सिरिसे, बडारे, लिङतेन अनि वरिपरिका गाउँहरूबाट उपस्थित हुनुभएका सम्पूर्ण आमा बाबा, दाजुभाइ दिदीबहिनी, यहाँहरू सबैलाई आन्तरिक हृदयबाट अभिवादन टक्राउन चाहन्छु। र विशेष यो आजको कार्यक्रम महाशिवरात्रि पूजा महोत्सव अनि सम्वर्धना कार्यक्रम पनि रहेको कुरो मलाई लगभग एक सप्ताह अघि मात्र हाम्रा गाउँका साइनुले मेरो ज्वाइँ देवेन तामाङले बताउनु भयो। अनि त्यस बखत म कलकत्तामा मेरो आफ्नो ड्युटीमै थिएँ र गाउँको संलग्नता, यहाँहरूको तत्परता, यहाँहरूको मायालाई मैले नकार्न सकिनँ। त्यसकारण किनभने सबैभन्दा ठुलो कुरो के हो भनेदेखि मान्छे जन्म लिएर आफ्नो जीवन यात्रामा जति नै टाढो पुगे तापनि आफ्नो धरातल, आफू जन्मिएको ठाउँ, आफू आफ्नो बाल्यकाल, आफू हुर्केको ठाउँ कहिले पनि बिर्सिनु हुँदैन। यो कुरो मलाई राम्रोसितले थाहा छ अनि यो कुरो म सदैव कायम राख्नु पनि चाहन्छु। र तपाईहरुले देख्नुहुँदैछ म भन्दा सिनियर जो गाउँले मेरा दाजुभाइ दिदीबहिनी, आमा बाबा, बडा बडी, फुपा फुपू, बाजे बोजू जो जो हुनुहुन्छ, तपाईहरुले मलाई राम्रोसितले चिन्नुहुन्छ कि किरण सुब्बा कस्तो थियो, कस्तो हो भन्ने कुरो यहाँहरू सबैजनालाई विगत धेरै दिनदेखि नै उहाँहरूले जान्नुहुन्छ। अनि मेरो समकालीन मित्रहरू, साथीहरू, मेरो आफन्तजनहरूले पनि मलाई चिन्नुहुन्छ र हुनसक्छ म भन्दा जुनियर, म भन्दा साना साना भाइ बहिनीहरूले पनि धेर थोर सुनेको हुनसक्छ। र कुरो के हो भनेदेखि यो कुनै ठुलो कुरा होइन एक दृष्टिकोणले हेर्दा, किनभने मान्छेले कुनै पनि कुरा गर्दै अगाडि बढेपछि कुनै एउटा निश्चित ठाउँमा पुगिन्छ।
तर यो हाम्रो भेगको निम्ति, यो हाम्रो गाउँको निम्ति, यो हाम्रो पाखा पखेरुको निम्ति यो एउटा आवश्यक कुरो हो। जुन कुरो शिक्षाको कुरोमा म अहिले जहाँ म पुगेको छु र वास्तवमा मलाई लाग्छ म त्यहाँ पुगेर चाहिँ मलाई थाहा भयो कि मैले केही पनि जानेको छुइनँ भन्ने कुरा। तर यो कुरो म तपाईहरुसँग चाहिँ मैले सेयर गर्नुपर्छ, बाँड्नुपर्छ यो कुरो, यो अनुभव कि हामीले गर्नुपर्ने, हामीले सिक्नुपर्ने, हामीले पढ्नुपर्ने, हामीले जान्नुपर्ने धेरै कुरा नै बाँकी रहेछ। र विशेष गरेर शिक्षा मात्रै एउटा त्यो तत्व हो, त्यो कुरा हो जसको माध्यमद्वारा मान्छेले सर्वाङ्गीण विकास तर्फ अग्रसर हुन सक्छ। पैसा रुपियाँ पनि मान्छेलाई चाहिन्छ, अत्यन्तै आवश्यक चिज हो, तर पैसा रुपियाँ भएर मात्रै पनि हुँदैन। शिक्षा ज्ञान छैन भने त्यो अधुरो जस्तो नै देखिन्छ। हामीलाई थाहा छ पैसा रुपियाँ मात्रै प्रशस्त छ, तर शिक्षा छैन भने त्यो हुँदैन। शिक्षा मात्रै भएर पनि फेरि अत्यन्तै दरिद्र अवस्थामा मान्छे पुग्नु पनि भएन। फेरि शिक्षाको साथमा फेरि मान्छेको पेसा पनि त्यतिकै जरुरी हुन्छ र यो शिक्षाले नै त्यो मान्छेको आर्थिक, सामाजिक, सांस्कृतिक विकासतर्फ अगाडि बढाउँछ। र विशेष गरेर अघि नै उद्घोषक भाइ विजय मोथेज्यूले भनिसक्नुभयो, मेरो प्राथमिक शिक्षा लोअर सिरिसेको सिरिसे स्कुलबाट नै मैले पुरा गरेको हो। त्यसपछि तपाईहरु सिनियर सबैजनालाई थाहा छ, जुनियर नानीहरूको निम्ति यो विशेष म भन्दैछु। त्यसपछि म विद्यासागर स्कुल बिजनबारीमा पढेँ, त्यसपछि दार्जिलिङ गभर्नमेन्ट कलेज, अनि त्यसपछि नर्थ बेंगल युनिभर्सिटी, अनि लेटेस्ट अहिले भर्खरै चाहिँ क्यालकाटाको जादवपुर युनिभर्सिटी। प्राइमेरी स्कुलमा के पढिन्छ त्यो त सबैलाई थाहा छ, हाई स्कुलमा पनि के पढिन्छ, अहिले त धेरैजना हाम्रो नानीहरू ग्रेजुएट, पोस्ट ग्रेजुएट भइसक्यो, अझै अघि बढिरहेको छ। पीएचडी गर्ने नानीहरू पनि अवश्य निस्किन्छ। र दार्जिलिङ गभर्नमेन्ट कलेज पश्चात नर्थ बेंगल युनिभर्सिटी एनबीयू, त्यहाँबाट मास्टर डिग्री, त्यसपछि कलकत्ता को जादवपुर युनिभर्सिटीबाट भर्खरै मात्रै मैले अस्ति विगत 24 तारिक डिसेम्बरमा मात्रै कन्भोकेसन दीक्षान्त समारोह भएको थियो। त्यो कन्भोकेसनमा मैले अफिसियल्ली आधिकारिक रूपले पीएचडी अर्थात् विद्यावारिधि हासिल गरे। र यो पीएचडी भन्ने कुरो, विद्यावारिधि नेपालीमा हामी भन्छौँ पीएचडी, यो विषय अब अहिले माथिबाट त्यहाँ पुगेर हेर्दा त्यति माने केही पनि होइन जस्तो लाग्छ। किनभने मैले जुन कुरो गर्नु खोजेँ, जुन कुरो लेख्नु खोजेँ, जुन कुरो देखाउनु खोजेँ, त्यो कुरोहरू चाहिँ वास्तवमा मैले अहिले मात्रै कता कता सिकेको हो कि जस्तो लाग्दैछ। तर युनिभर्सिटीले चाहिँ दिइसक्यो पीएचडी, त्यस्तै हुन्छ भन्छ। अब त्यो अब गर्दै जाँदा अब पछि अझै थाहा पाउँछ होला। र विशेष गरेर मैले एउटा अघि यहाँ मेरो पीएचडी को विषयवस्तु तपाईहरुलाई अलिकति भन्छु, कुन विषय कुन टपिकमाथि चाहिँ मैले पीएचडी सम्पन्न गरेको भन्ने कुरा। र त्यो चाहिँ हो ethnicity, politics and ecological changes in Darjeeling district 1907 to 2012। र एथनिसिटी भनेको चाहिँ जातीयता, पोलिटिक्स भनेको पोलिटिक्स राजनीति, अनि इकोलोजिकल चेन्जेस भनेको पारिस्थितिकीय परिवर्तन भन्दो रहेछ नेपालीमा, इकोलोजिकल चेन्जेस। र यो तीनटा कुरा चाहिँ किन आयो भन्दाखेरि दार्जिलिङ डिस्ट्रिक्ट पनि छ, 1907 देखि 2012 पनि छ। 1907 म एउटा हिस्ट्रीको स्टुडेन्ट भएको कारणले गर्दा, इतिहास हिस्ट्री मेरो विषय भएको कारणले गर्दाखेरि म कलेजमा पनि हिस्ट्रीकै प्रोफेसर हो, अनि मेरो पीएचडी पनि त्यो हिस्ट्री माथि नै हुनु हो मेरो। र यो 1907 भनेको चाहिँ 1907 सालमा हामी प्रत्येक 10-15 वर्ष, 20 वर्ष, 30 वर्षको अन्तरालमा हामी जहिले पनि एउटा भुमरीमा पस्छौँ। हामी हाम्रो राजनैतिक माग, हाम्रो आइडेन्टिटी, हाम्रो चिन्हारी छैन भन्छौँ, घरि घरि हाम्रो राजनैतिक माग, हामीलाई आफ्नो भूमि चाहिन्छ भन्छौँ, हामीलाई एउटा छुट्टै व्यवस्था चाहियो भन्छौँ, इत्यादि कुरोहरूमा हामी चाहे त्यो कुनै पनि पोलिटिकल पार्टी होस् या कुनै पनि व्यवस्था होस्, त्यसमा त्यो कुरोमा हामीलाई याद छ त्यो घरिघरि भइबस्छ। र यसको कारण चाहिँ के रहेछ, त्यसको धरातल के रहेछ भन्दाखेरि चाहिँ 1907 देखि चाहिँ हाम्रो यो दार्जिलिङे जनता, हाम्रो पिता पुर्खा भनौँ, उहाँहरूले सुरु गर्नुभएको छुट्टै व्यवस्था हुनुपर्छ हामीलाई भनेर। र 1907 साल भनेको चाहिँ त्यो त्यहाँदेखि सुरुवात गरेर 2012 भनेको चाहिँ formation of GTA, Gorkhaland Territorial Administration 2012 सालमा हस्ताक्षर गरिएको थियो। त्यहाँसम्म यो एउटा राजनैतिक एउटा विषयको त्यो एउटा पिरियड भयो त्यो समय। अनि त्यसमा मैले अझै अर्को कुरो पोलिटिक्सको कुरा, त्यो भित्रको पोलिटिक्सको कुराहरू छ। पोलिटिक्स भन्नाले कुनै पार्टी विशेष होइन, कुनै जाति विशेष पनि होइन, तर पोलिटिकल कल्चर, पोलिटिकल थिम चाहिँ के हो हाम्रो, त्यो विषयमा शोध गरिएको छ। अनि एथनिसिटी घरिघरि तिमीहरू त नेपालबाट पो आएको हो भन्ने कुरा, अथवा हो कि होइन त नेपालबाट आएको हामी, टाउको ठुलो भएको कारणले गर्दा टोपी अलिक अडिएको छ। हामी नेपालबाट नै आएको हो कि होइन, हो भने पनि कसरी हो, हो कि होइन, के हो? अनि यो जातीयताभित्र, हाम्रो जातीयताभित्र चाहिँ के के कुरा अटाएको छ, जातीयताको कुरो कसरी जन्म भयो र जातीयताले के कस्तो भूमिका खेलेको छ भन्ने कुरा यो एथनिसिटीभित्र छ। निकै विविध विषय, निकै गहन विषय छ त्यो, कुनै समयमा पछि फेरि चर्चा गर्न सकिन्छ। आज त सबैजना ढिलो भइसकेको छ। अनि अर्को मोस्ट इम्पोर्टेन्ट कुरा छ इकोलोजिकल चेन्जेस, पारिस्थितिकीय परिवर्तन। इकोलोजिकल चेन्जेस भनेको चाहिँ के भनेदेखि पहिला ब्रिटिसहरू आउनुभन्दा अगाडि दार्जिलिङमा 1835मा ब्रिटिसहरू सर्वप्रथम दार्जिलिङमा आइपुगेका थिए। ब्रिटिसहरू आउनुभन्दा अगाडि दार्जिलिङको इन्भाइरोमेन्ट, पर्यावरण अत्यन्तै स्वच्छ, अत्यन्तै सफा थियो। अनि यहाँनिर सम्पूर्ण रूपले सन्तुलन थियो इकोलोजीमा, पारिस्थितिकीमा। त्यो सन्तुलन हराएको कारणले गर्दा अहिले विभिन्न किसिमको पर्यावरणीय सङ्कटहरू हामीले झेल्नु परिरहेको छ। ग्लोबल वार्मिङको कुरा, इन्भाइरोमेन्टल हेजार्ड्सको कुरा, अलिक गरम बेसी भएको जस्तो, पानी समयमा नपरेको इत्यादि कुराहरू, डिफरेस्टेसनको कुराहरू इत्यादि कुराहरू र यो इकोलोजिकल चेन्जेस र हाम्रो पहाडको, अब यो तीनटा कुरा, अब म यसलाई कन्क्लुजन गर्दैछु, निष्कर्षमा म आइहालेँ। यो तीनवटा कुरालाई चाहिँ किन मैले समेट्नु खोजेको भन्दाखेरि चाहिँ हाम्रो राजनैतिक समस्या त छँदै नै छ, तर राजनैतिक समस्या मात्रै होइन, हाम्रो पर्यावरणीय समस्या, हाम्रो इकोलोजिकल प्रब्लम्स पनि छ, इन्भाइरोमेन्टल प्रब्लम्सहरू पनि छ। र यो इन्भाइरोमेन्टल प्रब्लम्स र पोलिटिकल एथनिक प्रब्लमलाई साइमल्टेनियसली एकैसाथ एकैचोटि चाहिँ समावेश गर्नुपर्छ। एकैचोटि एउटै विषयमा त्यसलाई चाहिँ समेटेर त्यसलाई समाधान गर्न सकिन्छ भन्ने चाहिँ मेरो पीएचडी को निष्कर्ष हो। र यसमा जादवपुर युनिभर्सिटीले पीएचडी एक्सेप्ट गरेपछि अनि इन्टरभ्यूहरू भइसकेपछि भर्खरै पीएचडी मैले प्राप्त गरेको छु तपाईहरूको आशीर्वादको कारणले गर्दा। यो विषय अलिकति गहन विषय हो, सबैजनाले यो कुरा जतिसुकै खेले पनि, जतिसुकै जे काम गरे तापनि एउटा कुरो चाहिँ हामीले कहिल्यै बिर्सिनु हुँदैन, त्यो चाहिँ हो पढाइ। पढाइ पढ्नुमा चाहिँ जति नै सङ्घर्ष, जति नै किन गर्नु नपरोस्, जति नै सङ्कट किन नआओस्, पढाइ चाहिँ कहिले पनि छोड्नु हुँदैन। नानीहरूले छोडेको नानीहरूले पनि पढाइलाई निरन्तरता दिनुपर्छ। मलाई यहाँ माथि बाटो घर, म बर्मेनी फुपू भन्छु, सबैले अब बर्मे डाँडा भनेर चिन्छ। बिहानै पढ्नु जाने बिजनबारी, 6 बजी बिजनबारी ट्युसनमा पुग्नुपर्ने। म माध्यमिक दिँदा एक्लै घर बिजनबारी पुग्दा नै अँधेरो भइसकेको हुन्थ्यो। अनि पढेको पढेकै पढेको पढेकै गरेको देख्दाखेरि चाहिँ अरू सबै साथीहरू कता कता लागिसक्यो, घर हेर्दैछ, घर परिवारहरू हेर्दैछ, किरण तँ कति पढ्छस्, अब नपढ हौ भयो भनेर उहाँले अब मेरो दुःख देखेर, मेरो दुःख, मेरो घरको दुःख देखेर चाहिँ उहाँले मलाई अब माया गर्नुभएको, तँ नपढ, अब बहुत धेरै पढिस् तैँले, अब पढिसकेनस् तैँले, नपढ भनेर उहाँले अब मलाई माया गरेर माया दर्शाउनुहुन्थ्यो। र म उहाँ फुपूलाई मैले अघि नै भेट गरेँ र उहाँलाई मैले के जवाब दिने, होइन फुपू अब अलिकति छ, अब अलिकति छ, अलिकति छ भन्दा भन्दै त्यो फुपूले सोध्नु भएको 15-20 वर्ष अघिको कुरा हो, तर मैले भर्खरै मात्रै अस्ति PhD फेरि गर्दैछु, नोकरी गर्दै गर्दै। र विशेष गरेर यो म किन भन्दैछु भनेदेखि पढाइ मान्छेले सिक्नु पढ्नु, नानीहरूले स्टुडेन्टले मात्रै पढ्नुपर्छ भन्ने छैन, स्टुडेन्टले त पढ्नै पर्यो, अनि अन्यहरूले पढ्नु पनि पढ्नु चाहनुभयो भने, सिक्नु चाहनु भने सिक्नु सक्नुहुन्छ आफ्नो परिस्थिति अनुसार। र विशेष गरेर यो हाम्रो भेगको नानीहरूले पढाइमा विशेष ध्यान दिउन्। त्यसको निम्ति हायर एडुकेसनमा जाँदाखेरि के कस्तो, कसरी PhD गर्नुपर्छ, कसरी कलेज पढ्नुपर्छ, कसरी पोस्ट ग्रेजुएट गर्नुपर्छ, कम्पिटेटिभ इक्जाम्सहरूमा कसरी बस्नुपर्छ, त्यो विषयमा म मेरो यो भेगको नानीहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई म गाइड गर्नु सक्छु। म जति नै व्यस्त भए तापनि म त्यति साह्रो पनि व्यस्त होइन। म मेरो गाउँको नानीहरूको लागि, मेरो ठाउँको भाइ बहिनीको लागि म त्यो समय निकाल्न सक्छु। र नानीहरूले राम्रोसितले पढ्नुहोस्, राम्रोसितले पढ्नुहोस्, आफ्नो आमा बाबाको भविष्य उज्जवल गर्नुहोस्। मेरो बाबा कार्पेन्टर, बाबाको छोरा किरण सर कलकत्ताको कलेजको प्रोफेसर। मजा आयो नि सुन्दा। त्यति मात्रै होइन, जादवपुर युनिभर्सिटीबाट PhD पनि एकदमै कम्ती हुन्छ, दार्जिलिङबाट गर्ने धेरै कम्ती हुन्छ। मैले नाक ठुलो गरेको होइन, यो किन मैले अहिले भन्दै गरेको भन्दाखेरि अहिले पनि हामी त त्यस्तै छौँ नि त, कोही कार्पेन्टर नै छौँ, कोही कुल्ली काम गर्छौँ, कोही दुःख सुख गर्छौँ, तर त्यो आमा बाबाको त्यो घरको नानीले चाहिँ पढ्नु सक्छ नि, त्यो स्तरसम्म पुग्नु सक्छ, मेरो स्तरसम्म त अवश्य आइपुग्नु सक्छ। र विशेष गरेर मसिनो मसिनो नानीहरू जति पनि छ पढ्दै गर्ने, कलेज पढ्ने, स्कुल पढ्ने, प्राइमेरी स्कुल पढ्ने, राम्रोसितले पढ्नुहोस् तपाईँ।
र विशेष नि आज कार्यक्रम है तपाईहरुले जुन पनि कार्यक्रम गर्नुभयो यो कस्तो कार्यक्रम र कस्तो के हो अलिकति भनिदिनुहुन्छ?
हुन्छ, विशेष लवर सिरिसे बर्मे डाँडा
हजुर हजुर।
नवज्योति समाज अनि कोपिला स्वनिर्भर समूहको संयुक्त आयोजनामा हामीले महाशिवरात्रि पूजा आज यहाँ सम्पन्न गर्यौं। र महाशिवरात्रि पूजा हामीले यो सालसँग 3 पल्ट भयो मनाएको र यसपल्ट हामीले आजको यस महाशिवरात्रि पूजा सँगसँगै दुई विशिष्ट व्यक्तिहरूलाई हामीले सम्वर्धना जनाउने एउटा कार्यक्रम गरेका थियौं र उहाँहरू हुनुहुन्छ श्रद्धेय किरण सुब्बाज्यू, जो उहाँले हालै मात्र PhD एउटा उपाधि लिएर, डक्टरेटको उपाधि लिएर उहाँले एउटा PhD doctorate जस्तो उपाधि पाउनु भएको थियो। उहाँ स्थानीय हाम्रै सिरिसे निवासी हुनुहुन्छ किरण सुब्बाज्यू र अर्का हाम्रा विशिष्ट व्यक्ति सञ्जय निरौलाज्यू र उहाँ एसके लाइभ अनि डिटिभी र न्युज कर्मीको रूपमा उहाँ रिपोर्टरको रूपमा उहाँ कार्यरत हुनुहुन्छ र उहाँहरूलाई एउटा सम्वर्धना जनाउने कार्यक्रम हामीले आज यस समारोहमा गरेका थियौं। र विशेष यो कार्यक्रम गर्नुको हाम्रो औचित्य अथवा सम्वर्धना गराउने हाम्रो एउटा औचित्य के हो भन्दाखेरि अहिले जुन चाहिँ नानीहरू हाम्रा विद्यार्थी नानीहरू पढिरहेका छन् र उहाँहरूलाई एउटा प्रेरणा होस्, ताकि भोलिको दिनमा गएर उहाँहरूले पनि यसलाई अनुसरण गर्दै एउटा राम्रो शिक्षा हासिल गरेर उहाँहरू जस्तै एउटा डिग्री प्राप्त गरून् भन्ने एउटा नानीहरूलाई सन्देश दिन खातिर हामीले यो प्रोग्राम गरेका थियौँ।
र विशेष नि है कार्यक्रम यो जस्तो कार्यक्रम तपाईँहरूले यो चाहिँ गर्नुभयो नि है, र कस्तो प्रकारले अघि कस्तो प्रकारले आयोजना गर्नुभयो? विशेष अब आफ्नै बलबुतामा गर्नुभयो या त कस्तो प्रकारले कस्तो छ यो?
हामीले विशेष कार्यक्रम आफ्नो बुत्तामा भन्दा पनि प्रायः सबैको सहयोगले नै हामीले यो कार्यक्रम आज सफल गर्न हामी सफल भयौँ यो कार्यक्रम गर्नमा। र हामीले यो कार्यक्रम गरेको आजसँग 3 साल पुग्यो है। एउटा महाशिवरात्रिको एउटा उपलक्ष्यमा हामीले एउटा सांस्कृतिक कार्यक्रम पनि यहाँ आज आयोजना गरेको थियौँ र हामीले अघिल्लो वर्ष पनि यस्तो कार्यक्रमहरू राखेका थियौँ। र हामीले यो कार्यक्रमहरू गर्नुको एउटा औचित्य अनि हाम्रो जुन एउटा दुईटा सम्झनाको कार्यक्रम गऱ्यौँ र यो कार्यक्रमहरू गर्नुको हामीले एउटा औचित्य चाहिँ के हो भन्दाखेरि आउने जेनेरेसनले, आउने भावी पिँढीले पनि केही सिकोस्, कसैलाई सम्मान गर्नु जानोस् भन्ने एउटा सन्देश दिनका लागि। र हामीले जुन एउटा कार्यक्रम राखेको छ सांस्कृतिक कार्यक्रम, एउटा नृत्य एउटा प्रतियोगिता, र यो प्रतियोगितामा नानीहरूले आफ्नो कलालाई दर्शाउन पाओस् र यो कलाले गर्दामा नानीहरूले भविष्यमा एउटा सफलताको शिखर चुम्न सकोस् भन्ने एउटा हाम्रो एउटा विचार छ र यो विचारलाई नै हामीले सधैँभरि कायम राख्ने पनि हाम्रो एउटा सोच छ। र हामीले यो कार्यक्रम यसरी आफ्नो क्षेत्रमा मात्रै नभएर हामीले सम्पूर्ण क्षेत्रमा यो कार्यक्रमहरू गर्नु जरुरी छ, किनभने हाम्रो आउने जेनेरेसनले एउटा सही मार्ग पाओस्, सही दिशामा उहाँहरू आउने जेनेरेसन बग्न सकोस् भन्ने हाम्रो एउटा सोच छ, एउटा विचार छ। र यही कन्सेप्ट र यही सोचले नै हामीले यो कार्यक्रम आज यहाँनिर राखेका हौँ।
भनेपछि 3 वर्षदेखि गर्दै हुनुहुन्छ है, यस्तै कार्यक्रम गर्दै हुनुहुन्छ तपाईँहरू नि। अब जस्तो यो विशेष गरी है सांस्कृतिक कार्यक्रमकै कुरा गरौँ होइन, र तपाईँहरू 3 वर्षदेखि गरिराख्दा कस्तो पाउनु हुँदैछ पहिलो वर्षदेखि अहिलेसम्मको एउटा अनुभव?
हामीले जो पहिला आजभन्दा 2 वर्ष अगाडिको जुन एउटा कार्यक्रम गऱ्यौँ र यसमा हामीले यति भव्य रूपमा गर्न सकेनौँ, किनभने यो कतिवटा कारणवश हामीले त्यसलाई एकदमै ठुलो रूप दिन सकेनौँ। र अघिल्लो वर्ष जुन आजभन्दा 1 साल अगाडि पनि हामीले 19मा पनि गरेका थियौँ र 19मा पनि हामीले दुईटा सम्झना कार्यक्रम र यस्तै सांस्कृतिक प्रोग्रामहरू हामीले राखेका थियौँ र एकदम राम्रो सफल भयो। र आज जुन हाम्रो यो अन्तिम योपालिको 3 साल हाम्रो पुरा हुँदैछ 2020, र यसमा हामीले धेरै राम्रो सफलता प्राप्त गर्न सक्यौँ र नानीहरूको जुन एउटा कलालाई पनि हामीले अलिकति प्रोग्रेस भएको हामीले यहाँनिर चाहिँ हामीले पायौँ।
हुन्छ, विशेष अन्तमा के भन्नुहुन्छ?
विशेष अन्तमा म यस च्यानल मार्फत यही भन्न चाहन्छु कि यस्तो प्रकारको प्रोग्रामहरू, एउटा प्रेरणादायी प्रोग्रामहरू जस्तो एउटा सम्वर्धना दिने कार्यक्रम एउटा नानीहरूले सिकेर जाओस् भोलिको दिनमा, नानीहरूले पनि यसलाई अनुसरण गरेर जाओस्, ताकि कुनै एउटा विशिष्ट व्यक्तिहरू एउटा स्थानमा आसीन हुनुहुन्छ भने उहाँहरूलाई एउटा कदर गर्ने, मूल्याङ्कन गर्ने एउटा शिक्षा नानीहरूले प्राप्त गरून् भन्ने म यही नानीहरूलाई एउटा सन्देश दिन चाहन्छु। र विशेष गरेर नानीहरूलाई, विशेष विशेष नानीहरूलाई, म पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षा जस्तो कुरोलाई कुनै पनि एउटा खेलाँची नलिकन, खेलाँची नगरिकन एकदमै राम्रो प्रकारले शिक्षा आर्जन गरिदिने र यस्तो यस्तो ओहदामा नानीहरू पनि आसीन हुने म उहाँहरूलाई एउटा सन्देश दिन चाहन्छु यस च्यानल मार्फत।
हुन्छ, विशेष धन्यवाद।
Thank you.